मेरो घर जाँदैछौँ। देवीको मन्दिर। आजको वेदर यस्तो छ। बादलले छोपेर नि यतिको देख्दैछु। हामी चाहिँ कहाँ जाँदैछौँ?
अर्को साम्पाङ।
अर्को साङपाङको पार्कदेखि पनि उतै जाँदैछौँ।
अनि आमा आप्पा दुईजनाले सेकेन्ड भयो, फोर्थ भयो।
यस, अनि हामी अहिले सेकेन्ड भएछौँ है।
अनि अघि फोर्थ भयो हामी।
यस।
आमा आप्पा।
बाइकमा जाँदैछौँ साथीभाइहरू भन त।
हामी बाइकमा गएको छौँ साथीहरू, आज बाइक आएको छैन।
गाडी आएको छैन, हामी चाहिँ बाइक स्कुटीमा जाँदैछौँ।
म बाइक स्कुटीमा गएको छु।
मेरो चस्मा कस्तो भयो?
अनि ऊ पर टावर आएको।
ल bye bye गर।
Bye bye guys.
Let's continue the vlog भन।
भोलि पछि भेट्ने अब है।
बाई। भेनाहरू चाहिँ पर पुगिसक्नुभयो, हामी चाहिँ जाँदैछौँ। बिहानको मर्निङको भ्यू चाहिँ कस्तो राम्रो छ। भेनाहरू चाहिँ पर गइसक्नुभयो। हामी चाहिँ यहाँ रामपुर आइपुग्यौँ अनि तेल हाल्दैछौँ यहाँ। रामपुरै अरे। रियान्सलाई चाहिँ दाँत चिलायो अरे। रुसु नाना चाहिँ गेटअप चेन्ज, गेटअप। खुट्टा दुख्यो। अनि यहाँनिर हामी चाहिँ धरान आइपुग्यो। यस, हर्क साङपाङको घर धरान। रियान्सले चाहिँ हर्क साङपाङ भनेर चिन्छ है धरानलाई चाहिँ, उसको फेरि आफ्नै छुट्टै छ। यताको हेर न साथीभाइहरू, कुनैको घर पनि सिमिलर छैन के, सबैको छुट्टै डिजाइनमा कस्तो दामी दामी। भेनाहरू चाहिँ अगाडि हुनुहुन्छ। हामी चाहिँ यहाँ खाजा खान बसेको सबजना। धरानमा यत्रो ठाउँ छ, हामीलाई चाहिँ लोकेसन थाहा नभएर यहाँ आइपुग्यौँ हामी त, होइन? भेना मलाई देखाउनु त। तपाईँको दुई तिन शब्द मिठो मिठो। झुल्लै भइसक्यौँ होइन हामी?
बाटो हिँड्दा यस्तै त हो नि।
ल अब हामी चाहिँ भ्लग कन्टिन्यू गर्छ, एकछिनमा राख्दिनँ। यहाँ हेर न साथीभाइहरू, मलाई प्लान्ट कस्तो मनपर्छ क्या, फुलहरू। वाउ, कस्तो राम्रो राम्रो। हामी चाहिँ माथि धनकुटा जाने बाटोतिर लागेको हो क्या र मलाई त लोकेसन नै थाहा छैन हौ। मैले रङ ऊ भने चाहिँ मलाई सच्याइदिनु, रङ लोकेसन भन्दैछु भने। सुनाखरी कि के हो क्या र यो। हाम्रो ग्याङहरू चाहिँ यहाँ बसिरहेको छ सबजना खाजा पर्खिँदै। म चाहिँ यहाँ छु। मैले चस्मा चेन्ज गरेको के, रातो। यिनीहरू चाहिँ मोमो खाँदैछ। बिस्तारै खाऊ, तातो छ।
उता हिँडेको क्या तेह्रथुमतिर तिम्रो भाउजू
यिनीहरूको चाहिँ खाजा आइसक्यो। आफ्नो चाहिँ हेर न साथीहरू, पिम्पल आएर कस्तो कोठी जस्तो भएको छ कि, कालो कोठी पिम्पलले।
कहिले आउने हो गाउँ?
हामी चाहिँ थुक्पा खान लागेको।
मेरो हेर्ने कहाँ छ त मेरो अब फेरि?
ब्यागमै छ नि त।
निकाल्दै आइफोन चार्जमा हालेको क्या, चार्जमा।
यहाँ न यहीँ।
फर्स्टमा म सुप ट्राई गर्छु ल।
खाने थुक्पा?
बेलुका मात्रै पुग्छ।
चिकन खान्छ होला, देऊ न उसलाई उ गर्दा।
चिकन ए, चिकन ए, चिकन।
मिठो छ।
पोहोर
यहीँ छ दुईटा।
भने।
हुन्छ, हुन्छ।
सुप कस्तो मिठो है।
आमा, तपाईँको मोबाइल।
निकालिदिनु।
तिम्रो भेट कस्तो भएको छ?
होइन, अस्तिको भन्दा राम्रो ठाउँमा।
छ नि।
केमा भन्नु यो बसमा हो। भरे सुँगुरको मासु आउँछ।
पोर्क हो क्या।
सिकुरी खाने।
अब चाहिँ पोर्क थुक्पा, भेनाको नि पोर्क हो, यो चाहिँ चिकन हो। मोमो भ्याइसक्यो, मेरो चाहिँ यहाँ छ। हामी चाहिँ अब भेडेटार हिँडेको। आजको मौसम चाहिँ यस्तो छ, राम्रै छ, तर त्यस्तो घाम लागेको छैन कि, अनि हामीलाई त्यस्तो गर्मी फिल भएको छैन। अब चाहिँ अलिअलि चिसो चिसो लाग्दैछ।
यो हामी पुग्यो है।
हामी चाहिँ भेडेटार आइपुग्यो। अब यहाँदेखि हामी चाहिँ मासतिरै जाने हो।
धनकुटा 36 किलोमिटर।
भेडेटार यहाँ हेर्नु सक्नुहुन्छ। मेरो चाहिँ फर्स्ट टाइम हो है यता। अहिले चाहिँ घाम लागेर कस्तो टन्टलापुर भइसक्यो, त्यही पनि राम्रो मौसम चाहिँ भएको छ। हावाले उडाएर मार्नु आँट्यो। बाइकमा बस्दा बस्दा हड्डी दुखिसक्यो यहाँ। यस्तो छ रोड चाहिँ, यहाँसम्म चाहिँ पिचै पिच छ, अलिअलि कच्ची नै छ। हामी चाहिँ भर्खर तमर पुल आइपुग्यौँ। अनि यहाँ चाहिँ उखुको जुस खान आँटेको। घाम लास्टै लागेछ यार। Hello everyone, welcome back to मेरो अर्को भिडियोमा। हामी चाहिँ कहाँ जाँदैछौँ टाइटल अनुसार बुझिसक्नुभयो होला हो। ए लाउ न, ल के आउँदो रहेछ यहाँ। हामी चाहिँ जाँदैछौँ जहाँ भए पनि।
मेनुकाको घर जाँदैछौँ हामी।
मेरो घर जाँदैछौँ।
61 किलोमिटर छ अझै।
अझै
अझै मेरो घर पुग्न अझै 61 किलोमिटर छ साथीभाइहरू।
बाबु
यहाँ हेर हुलिया पिम्पल एरिया होला, यहाँ पिम्पल
यसो गरी जाउँ न लु, अलिक शीतल हुन्छ क्या। अनि जाँदै
जाँदैछौँ। हामी चाहिँ यहाँ धनकुटा आइपुग्यौँ। यताबाट चाहिँ हामी जान आँटेको बसन्तपुर हिलेतिर। अनि उता चाहिँ के लोकेसन हो थाहा होइन। हामी चाहिँ ठ्याक्कै यो धनकुटाको चोकमा, चोक त होला अब यो, यहाँनिर छौँ। नानाहरूलाई पर्खिरहेको, उनीहरू चाहिँ अलिक टाइम लगाउने भएर। हामी चाहिँ अन the way, हाम्रो डेस्टिनेसन पुगेकै छैन अझै, आधी बाटो नै आइपुग्यौँ होला अब चाहिँ हो,
आधी बाटो आयो।
आधी बाटो आइपुग्यौँ। हामी चाहिँ जाँदैछौँ। कस्तो पुरानो पुरानो घरहरू छ क्या गाइजहरू, यता हेर न यहाँ। नजाने घुम्नलाई पछाडि म चाहिँ धनकुटाको ओरेन्ज सिटी खोज्दैछु, के कता छ हो। धनकुटा त धनकुटामै छ भने जस्तो लागेको थियो। यहीँनिर पनि उडेको छ है। कस्तो रमाइलो पखान उनीहरू आउनु। बादलहरू कस्तो राम्रो देखेको हौ, कलर कम्बोहरू।
आइसक्यो हौ।
हेर न आजको मौसमले कस्तो साथ दिएको के गाइजहरू। तिनजुरेमा पनि यस्तै हुनु नि है, अनि खुल्ला हुन्थ्यो नि फोटो खिच्न के। हामी चाहिँ तिनजुरे जाँदैछौँ। अघि मैले केही पनि भनेको थिइनँ नि त, तर थम्बनेल र टाइटलले नि बुझिहाल्छ, हेर्नेहरूले बुझ्छ, हेर्नेहरूले होइन। मेरो त यस्तो गाडी नै भयो बोल्ला बल्ली। उसले नि भिडियो बनाउँदैछ क्या, मैले उसलाई नि भिडियो बनाऊ भनेको, भने म जोड्छु, तर तेर्सो ठाडो बनाउँदैछ जस्तो छ। हामी चाहिँ बाई the way 6जना हिँडेको, अनि ट्रिपल लोड ट्रिपल लोड छौँ कि, उता 3जना अनि हामी यता 3जना। मलाई यस्तो मनपर्छ, माने पेपमाने जस्तो। यतातिरको घरहरूको डिजाइन हेर न साथीभाइहरू, सिम्पल भए पनि फुलले गर्दा कस्तो राम्रो। अनि मलाई चाहिँ धनकुटाको वेदर अनि ठाउँ देख्दा चाहिँ कस्तो दार्जिलिङवाला भाइब्स दिइरहेको छ। खान त गएको छैन त्यही पनि। हामी चाहिँ हिले आइपुग्यौँ। यहाँ देख्न चाहिँ नाना र भाइको माया झन्डै रुसु नानाले तानी लग्नु भयो है।
मैले।
तिमीले तान्यौ रुसु नानालाई? ए आया, बस्दा बस्दा हालत खराब भइसक्यो। रियान्सलाई कस्तो रमाइलो लागेछ? कति कति धेरै रमाइलो लागेछ अरे यसलाई नि। हामी चाहिँ बाई the way location हेर्दैछौँ कि अब हाम्रो त्यहाँ पुग्नुपर्ने ठाउँ चाहिँ कति छ अझै टाइम भनेर, मतलब कति मिनटमा पुग्छ, कति कति घन्टामा पुग्छ भनेर।
कति दियो सम्पामा?
कस्तो मुख लाग्दैन हौ, घरिघरि त रिसै उठ्छ होइन।
कति दियो?
यो आँखा हेर न साथीभाइहरू।
कति दियो?
गाइस हेर न यहाँ धनकुटाको मान्छेहरू कस्तो लकी, यस्तो मिठो वेदर छ भने। यहाँ खाने हो
31 किलोमिटर छ अब।
31 किलोमिटर अरे
अलिक उतै जाउँ होला खाना खाने कि भोक लागिसक्यो होला?
यहाँ छ दिनु।
अलिक उता गएर हेरौँ न।
भर्खर त खाजा खाएको भोक लाग्छ म पनि। अलिक उता जाउँ न।
हामी चाहिँ यहाँ छौँ बाई the way.
खाना खाइरहेपछि अलिक कमसेकम
तिमीहरूको फेस आइरहेछ, डबल गरी गरेको हो क्या मैले।
खाना खाइहालेपछि कमसेकम अलिक तिन थाल चाहिँ खानु पऱ्यो नि त।
तर कस्तो राम्रो वेदर हो, एकछिनमा घाम लाग्ने एकछिनमा उ के। हेर न साथीभाइहरू, पछाडिको ब्याकग्राउन्ड हेर कस्तो रमाइलो छ। पछाडि भेनाहरू आउँदै हुनुहुन्छ अनि हामी चाहिँ गाईघाटको गर्मीमा पाक्दा पाक्दा गरेर निस्केको मान्छे, हामीलाई यस्तो रमाइलो भयो। यो पार्क के केमा आइपुग्यौँ। लोभ वेदर त यस्तो लोभ लाग्दो छ नि। वाउ, नेचर भने नेचर हो के है। त्यही भने यता चाहिँ आर्मीको ऊहरू हो क्या र। यहाँ चाहिँ वाउ, हेर न साथीभाइहरू कस्तो लोभ लाग्दो वेदर। ओए ओए एकछिन बसौँ न, ओए एकछिन बसौँ न। त हामी चाहिँ यता आइपुग्यौँ। राम राम, कस्तो लाग्दैछ तिमीलाई? क्या शीतल है। हाम्रो ग्याङहरू चाहिँ यति होला, यिनीहरू यत्रो। रुसु चेन लगाऊ। अनि यहाँ यति।
आर्मी क्याम्प यही रहेछ नि त।
अँ मलाई पनि त्यस्तै लाग्यो। यो चाहिँ आर्मी क्याम्प रहेछ। पछाडि हुस्से चाहिँ उडेको देख्दै हुनुहुन्छ।
तल।
भेना के गरेको थियो? पिटी हो घुँडा रुसु यहाँ आउँदा रुसु।
एलिन एक्सप्रेसको। अनि ऊ चाहिँ एआरएम के अरे औषधि सोध भन्न चाहिँ 10,000सम्मको पाउने हो। नेचुरलमा चाहिँ त्यति जस्तो लाग्छ।
हामी चाहिँ यहाँनिर पिटी गर्दैछौँ।
पोलिकर्बन बराबर के पो त्यो ऊ पनि प्रिन्ट गर्नुपर्छ, पहिला प्रिन्ट गरिदिएको छ।
उहाँनिर छ। कस्तो खुलेको आकाश है आज, कस्तो राम्रो हो आकाशहरू। रियल लाइफको इमोजीहरू चाहिँ यस्तो हुन्छ है बादलको। हामी चाहिँ जाँदैछौँ। अब हामीलाई कति घन्टा जति लाग्ला? 1-1.5 घन्टा।
लाग्दैन हो।
अब चाहिँ करिब करिब 1 घन्टामा पुग्छौँ कि मेबी। तर यो त हाइट पनि ज्यादा होला है यो ठाउँको, त्यही भएर है यस्तो कस्तो राम्रो देखिएछ।
42 मिटर कि कति मिटर छ भन्नु यहाँनिर आयो। अहिले चाहिँ
कस्तो राम्रो के, सफा वेदर एकदम क्लिन देखिरहेको छ। निलो आकाशमा सेतो बादल अनि खुल्ला टाइपको रोडहरू। गुराँसे धनकुटा 2 हो। यता हेर हेलो गाइस भन्दै त
Hello guys.
सन्चै हुन्छ सबैजना भन। यता हेर साइड साइड।
साथीभाइहरू, एकैछिनमा मौसम चेन्ज भएको क्या, अघि पुरा घाम लाग्दै थियो नि त, अनि अहिले चाहिँ पुरा चिसो भइरहेछ।
आजभोलि
यहाँ हेर न, फेरि माइती चेली चलेको यहीँ।
अन्त म गुरे तपाईँको मुख।
झन् व्यापारी त होइन।
यस्तो छ हालत। यहाँ छौँ, यहाँ चाहिँ छु म। यता चाहिँ मेरो ह्यान्डसम भेना हुनुहुन्छ, खोटाङ जिल्लाको ह्यान्डसम भेना यता। अल्छी लाग्यो, अल्छी त होइन, आज
मजा भयो रियान।
आँखा झिम्काइदिएको होला तपाईँहरूलाई।
तिमी खोटाङ जिल्लाको एक ह्यान्डसम बाबाको एउटा छोरा हो कि होइन भन त।
यस्तो हो, ह्यान्डसम बाबाको एउटा छोरै हो।
कुमारहरूको पनि तर यो आउँदैन।
यता हामीले चाहिँ साथीभाइहरू आज यहीँ यहाँ खै के भन्ने होमस्टेमा बस्ने प्लान बनायौँ, किनभने यहाँदेखि मासतिर चाहिँ खासै राम्रो छैन अरे क्या। अनि त्यही भएर आज हामी यो होमस्टेमा बस्छौँ, अनि भयो भने भोलि यहाँ माथि पाथिभरा दर्शन गर्न जाने। होमस्टे चाहिँ यस्तो छ, रुम खासै पाउँदैन अरे मजाले, अनि त्यही भएर हामी चाहिँ आइहालेको रुम बुक गर्नलाई। भोलि चाहिँ यताबाट माथि पाथिभरा जाने। कस्तो स्यास्या भएको गाइजहरू, आ बाख्राहरू हेर, उहीँनिर चाहिँ गुराँस फुलेछ। यता चाहिँ भेनाहरू हुनुहुन्छ, रुसुहरू। भिडियो यता हेर्नु।
अनि
हामी चाहिँ मासतिर फोटोसुट गर्न जान आँटेको कि गाइजहरू।
जाने।
हजुर हजुर।
अनि भर्खरै यहाँ यो होमस्टेको भाइको कुकुरहरू रहेछ यहाँ।
अँ
ओइ
ठुलोको नाम चाहिँ, यसको नाम चाहिँ सिम्बा अरे, उ त्यसको नाम चाहिँ पप्पु अरे।
ल हुन्छ त, हुन्छ, एकैचोटि ल
या वेट के अरे साइज अनुसारको कुकुरको नामहरू नि। हामी चाहिँ अब मासतिर फोटो खिच्नलाई हिँडेको, अलिकति यहाँ खानेकुरा बोकेर। यहाँ चाहिँ हाम्रो लुगा बोकिदिनु भएको छ उहाँले, थमुको तिमा र ध्वासे पुसैलाई, होइन होइन ह्यान्डसम पुसै यहाँ हुन्छ।
पानी कता कता पानी मलाई
अनि रुसु नाना यहाँ, अनि म चाहिँ यहाँ छु।
इन्जिनियर कहाँ?
अब हामी चाहिँ मासतिर जान आँटेको।
पानी गए डाँडामा
रियान्स चाहिँ यहाँ छ। उता पारी जाने उता।
सकिँदैन।
अलिअलि गुराँसहरू नि फुल्दैछ रहेछ माथि माथि, हेर्नु न यहाँ। भित्रको मात्रै कटु लागेन।
के खाए भएन आउने बेला यहाँ नजिक रुखमा फोटो खिच्न बनाइदिएछु।
या
खै त मेरो एउटा खिच्छ यहाँ त रुसिया खिच्नै आइज ल।
ए खाइन नि एउटा भयो
आऊ यहाँ आऊ, म चढाउँछु।
जानु भन्छ नि।
गाइसहरू हामी यहाँ यस्तो रेडी भएको।
किन
ऊ चाहिँ यहाँनिर छ।
खिचिन्छ तिमीहरूको। ए कान्छी एकचोटि यतिकैमा खिच्यो त एउटा मात्रै फुल बोक्छु नि।
हामी चाहिँ यहाँ
मेनिका नचढ्ने रुखमा
किन चढ्नु त, नचढ्ने। अनि यहाँ भेनाहरू चाहिँ यहाँ हेर्नु न आगो बालेर बसिरहेको छ। हामी चाहिँ अब यहाँ यसरी
यतिकैमा खिच्दै त।
सेकुवा फोड्नु थाल्नु है यहाँ।
कहाँ के को सेकुवा? गुराँसको सेकुवा।
कसले?
हेर न गाइसहरू, लिपस्टिकको यस्तो गालामा लगाएको के सेर्पेनीवाला भाइब्स दिइरहेछ। अब चाहिँ रुसुको म फोटोसुट गरिदिन्छु यहाँ। उसलाई कस्तो राम्रो देखेको तिमीलाई? त्यो उसको चाहिँ साडी र चोलाको कलर कम्बो मिल्यो। अब मलाई चाहिँ कस्तो यहाँनिर छेत्रेनी जस्तो देखिरहेछ।
अनि उसको र मेरो
यहाँ त फोटो खिच्ने अरे यसरी रुखमा झरेर, अनि फोटोग्राफर चाहिँ यहाँ।
चाहिँ घर होइन, होमस्टे फर्केको। अलिअलि भिडियो फोटो खिचेर जाडोले मर्न आँट्यो साथीहरू। हेर्दैछु हौ यहाँनिर सब। तर तिमीलाई आज कस्तो राम्रो देखिएछ।
हो र,
यहाँ कस्तो नदेखेको बाफ, मुखबाट बाफ आउँदैछ। मेरो चाहिँ कोठी जस्तो देखिएछ, तर यो कोठी होइन, पिम्पल हो।
बिजोक जाडोले,
यहाँ त तपाईँ के यसरी कालो देखेको?
जाडो भएर नि।
हाम्रो पनि त जाडो आएको छ नि,
तिमीले मेकअप गरेर।
होइन? फेरि किनिदिन्छु है,
काँटा मेरो कसले किन्ने? कसले किनिदिएको?
मैले किनिदिन्छु ल।
तेरो गाला तर्काइन्छु ल।
अनि किन
हेर आँखा साखा माथि छ अनि दाँत दुइटा भाँचिँदै गएछ।
के छ होला त?
फ्यालो त्यो होस् आ होस्।
चेप्नु त चेप्छ नि।
भयो
तेरो त्यो काँटा दिए मलाई यार।
सुसाउँदै देउरालीले मिठो गीत गायो। हिउँ।
हामी यता आइपुगिसक्यौँ अनि
हामी चाहिँ मासतिर पाथीभरा मन्दिर जान आँटेको छौँ।
कुन पाप काम गरेको
अहिले कति टाइम भयो अहिले? 8 बज्यो।
8 बज्नु
यताको वेदर चाहिँ यस्तो छ कि घामै लागेको छैन, कस्तो स्याहा स्याहा भयो कि, चिसोले पनि अनि उकालो पनि छ नि, त्यही भएर मैले चाहिँ आज मेरो प्यान्ट चेन्ज गरेँ, यो ब्ल्याक लगाएँ, अनि नाना र मैले सुज चेन्ज गऱ्यौँ। मेरो अनुहार चाहिँ जाडोले सुनिएछ यहाँ, आँखाहरू हेर न यहाँ। आया मरेमा। यता टाइसन सोल्टी हुनुहुन्छ। यो चाहिँ अब हामी चाहिँ यहाँनिर पूजाको सामानहरू किन्छौँ। रियान्स र रुसु नाना यहाँ छ। रुसुलाई चाहिँ अलिक बिसन्चो भयो, उसले हिजो राति खाना नै खाएन, अनि टाउको दुख्ला जस्तो भएको छ अरे उसलाई। बेनाहरू यहाँ हुन्छ।
यसो बेरा कता सबेरहरू छोडेर
यहाँनिर हामी चाहिँ यहाँ माथि जाने हो अब। यो चाहिँ के साथीभाइहरू छुर्पी रहेछ। फर्स्टमा चाहिँ कस्तो नरम हुन्छ नि त छुर्पी, अनि मजाले यसरी उनेर राख्नु भएको रहेछ कि। हेर न यहाँनिर। हामी चाहिँ हिँडेको साथीभाइहरू यति लिएर पूजा गर्ने सामान। अब मासतिर जान्छौँ। सिँढी चाहिँ निकै डेन्जरै लामो छ क्यार। हामी जान्छौँ। हामी चाहिँ हिँड्दैछौँ साथीभाइहरू, छिटो आउनु। यो लामो ठुलो ए के अरे ऊ नबनाउनु न।
टक्कसँगले राखेन भुइँमा राखेको।
यताबाट त्यताबाट जानु।
यता तलतिर छ बसन्तपुर। हामी चाहिँ उयो यो ओरेन्ज कलरको छानादेखि तल्लो होमस्टेमा बसेको थियो। अनि यहाँ गुराँस फुलिरहेछ। यता तलतिर गुराँस फुलिरहेछ। झन्डै लडेँ कि साथीभाइहरू। अगाडि चाहिँ हाम्रो टोलीहरू हिँड्दैछ नि फेरि। चिसोले नाकबाट कस्तो दुखिसक्यो। आया रुसुले मेरो यहाँ कपाल तान्दैछ। ढोका त रियान्स
कसरी घोकिदिँदैछ नि यस्तो हेर्नु पर्यो। ऊ माथि भित्तामा
भगवान्को सामने गएर ल ढोका भगवान्लाई ल ल
कसरी ढोक्नु भएको छ?
छातीमा हात राखेर
कसो त्यही त हेर त।
कसरी
कसरी
भयो
तिनपल्ट ढोक्नु भएको छ। रियास तिमी यसो
उसलाई बोक्नु अरे अब
कहाँ? यहाँ अगाडि बोक्छु।
ढाडमा अरे।
रिसुलाई त पर्दैन भने कि बोक्नु।
हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ साथीभाइहरू मन्दिर।
श्री पाथिभारा भगवती मन्दिर गेट बनाउँदै हुँदो रहेछ यहाँ। यता चाहिँ मन्दिर।
यहाँ पनि बनाए जस्तो तिनपल्ट।
कस्तो दामी छ। यहाँबाट चाहिँ हामी भित्र एन्ट्री गर्छौँ। अनि यहाँ रहेछ है तिम्रो सुस्मिता भाउजू। यो चाहिँ पाथिभारा देवीको मन्दिर। आजको वेदर यस्तो छ,
हिमाल हेर्न उता हिमाल देखिरहेको छ।
हिमाल नै देखिरहेको छ। यहाँबाट चाहिँ हिमाल नै देखिरहेको छ कि हेर्नु है। यहाँ बिहान बिहान आएको भए अझै देखिन्थ्यो होला है। अहिले चाहिँ बादलले छेकेर नि यतिको देख्दैछ, राम्रो देखिरहेछ।
जसो भने त हेलो गाइस, यहाँ चाहिँ टावर छ, उता हिमाल छ भनेर
नहीं।
कस्तो चिसो छ क्या।
भन्दै थियो त।
अब चाहिँ हामी यहाँनिर गणेश भगवान् सुरुमा पूजा गर्न आएको। यता हुन्छ हस्, अब उनीहरू सलाई ल।
Papa, this is the guy. Wait a minute.
एक राउन्ड घुम्नु, यही घुसाइदिनु
एक ठाउँमा राख न,
अलिक ठ्याक्क त्यसो। यही यही उता पनि परेको।
छेउमा राख्दा पनि भइसक्यो।
अब यही लिएर जानु त।
त्यहीँ राखिदिउँ न यसलाई। अब यता पैसा चढाउ,
यता आउनु त। धुप झार्दै झार्दै एउटा ढोग्न आइदिन्छु।
ढोको ढोको जस्तो जाऊ।
अब उता
कुन छोडिदिउँ?
एउटा के गर्नु, एउटा आधी छोडिदिनु, आधी यहाँ आधी त्यहीँ होस्।
एउटा चाहिँ छोड न,
यता चढाइदिउँ, उता चढाइदिउँ हुन्छ।
यहीँ छोडिदिउ न।
कस्तो रुसुमा ल सबैलाई धुप चढाइदेऊ तिमी एउटा। यिनीहरू सकिसक्यो त, कतिवटा चढाउनु
यहाँ मेरो गोजीमा पनि छ अझ।
कति माछा।
उतै राख्दा हुन्छ रुसु, तल खुट्टा पर्छ है तिम्रो उयो। ग्रुप स्टडी हो। आऊ यता।
दुइटै चढाउनु है।
हिँड न हिँड।
चढाउनु पनि चढाउनु भेना। अब ठाडो गरिदिनु न।
के भगवान्लाई
धुपहरू निक्लिहाल्यो।
पिचोडी गर्नु भन्छ।
अब एक भयो, सदासा जाऊ सदासा।
भइसक्यो अब।
त्यो झन्डा सन्डा यहीँ उडाइदिने। अब हिमालको सिन ल्याउँदैछु म।
गरिसकेको छु क्या यहाँ। छिटो न।
के?
चढाएको के?
एउटा फोटो खिच्नु रहेछ नि।
अब यहाँ चाहिँ उहाँहरूले लेफ्ट ओभर उब्रेको अगरबत्ती चाहिँ यहाँ सल्काइदिन आँट्नु भएको छ। हामी चाहिँ फिर्ता नलग्ने, त्यही भएर। अहिले चाहिँ घाम पुरा लाग्दैछ कि।
कहाँ हो?
ल यतै घुसाइदिनु न।
यस्तो यस्तो गरेर।
यहाँ त अगरबत्ती त बालेको थियो नि त।
उल्टो उल्टो भयो।
यस्तो
अँ
त्यतिकै छोड्न भन्दैछु।
हो, त्यो घुसाउनु न, घुसाउनु न।
तिनचोटि फर्काउने नि।
अँ
तिन फोन मात्रै हालेको।
ढोग्ने। आयुष्मान बाबा। ल्या यो त होइन क्यार, रङ आशीर्वाद दिएँ क्यार मैले। यो चाहिँ मैले त्यहाँबाट लिएको, लिन मिल्दो रहेछ के पैसा चढाएपछि। अनि आजकल मलाई रातो चुरा एकदम मन पर्दैछ। टिका अलिक मुनिबाट ल। ओ यसरी हो र, के गरेको?
यस्तै त हो त।
ल बाँधिँदै हुन्छ।
भेट्ने रहेछ।
यो रुमालसम्म त छ त।
कहाँबाट भेट?
मलाई चाहिँ यस्तो लाउने रहर थियो कि, अनि त्यही भएर ल्याउनुहुन्छ तपाईँले।
मैले ल्याइदिएको।
यतै कता भेट्यो, त्यही पनि हुन्छ, म लिएर जान्छु।
गफ कतिको टाइट अझै?
अँ हुन्छ, यतिको
चलो चलो।
भयो। ल धन्यवाद। हामी चाहिँ फर्किँदैछौँ अब। अघि आउँदा त कस्तो भएको थियो, जाँदा त ठिक्क हुँदो रहेछ। अघि आउँदा त पुरा स्वाँ स्वाँ भएको थियो कि।
ओके।
यता यता हाई गर गाइजहरू। यो चाहिँ घाम लाग्दाको भ्यू है
जाने नि।
तिनजुरेको।
के गर्नु त्यसो?
यहाँ चाहिँ म हिँड्दैछु। उता तल चाहिँ रियान्स नाना गइसक्यो, उता टाइसन सोल्टी। रुसु चाहिँ यहाँ हिँड्न नसकेर बोकिराख्नु भएको छ भेनाले।
सानो सानो नानी भन।
सानो नानी बोक्दै हुनुहुन्छ भेनाले चाहिँ। आफ्नो यो के गरेको लुगा हेर नि तानेर फेरि सबै। हामी चाहिँ फर्क्यौँ अब खाना साजा खाएर भेडेटार जानुपर्ने छ आज।
त्यहाँ भनिराख न, अब बस्नु।
अनि त्यहीबाट भ्लग कन्टिन्यू गर्छु। अब खाजा खाएको भ्लग भन्दा नि भिडियो आउँछ। खाजा खान्छौँ कि खाना खाने हो हामी?
खाना चाहिँ चलाइहाल्नु खाना।
खाजा खामै चाउचाउ पकाउनु लाएर 2 PM खाना आँटेको क्या, कस्तो खाना मन पऱ्यो नि त्यही भएर। यो चाहिँ मैले गणेश भगवान् भेनाले किनिदिनु भएको, मसँग थिएन नि त। म चाहिँ मङ्गलबारको पूजा गर्छु अनि गणेश भगवान् चाहिन्छ मलाई, अनि त्यही भएर यो। अनि रुसुको चाहिँ यहाँ ड्रिम के अरे किरिङ छ एउटा डोरेमनको, त्यति हो। अब चाहिँ हामी झर्न अब जानलाई रेडी हो। त्यो डिक्की हेर है मजाले। यहाँनिर
यो त के अस्ति त्यो सर्भिसिङ गर्दाखेरि नि थिएन यो।
हामी चाहिँ यो होमस्टेमा बसेको छौँ। खाना चाहिँ एकदम मिठो छ अनि सुत्ने ठाउँ पनि ठिकै हो यतिको त। यस्तो भ्यू छ। अहिले चाहिँ मान्छे टन्नै हुँदो रहेछ क्या। गाइजहरू तिमीहरू चाहिँ तिनजुरे आयो भने अगाडि नै रुम बुक गर है, फेरि अलिक पाउँदैन अरे क्या खासै।
झर्दाखेरि त थाहा भएन, उकालो निस्किँदाखेरि
हामी जान्छौँ। हामी चाहिँ अब हिँडेको आया तान्यो के अरे यहाँ हामी उता चाहिँ उनीहरू छ हिँडेको।
जान्न चित्त।
एक दुई टर्न दुई टर्निङ छ।
हामी चाहिँ अब यहाँनिर बसन्तपुरको चोम्लुङ पार्क कि केमा आएको नि त घुम्न, अनि जाँदैछौँ। यहाँ छ यो पार्क चाहिँ।
अनि चुट्टाको फोन त तिमीले ल्याएको छ त नि, अब भाउजूले यो फोन फेरि खोज्दा माथि।
होइन, उसको चाहिँ होला खोज्न गएको।
भेनाको फोन भन्ने थियो।
भेनाको फोन त यहाँ छ नि, ऊ आफ्नै लिँदैछ त नि। कति राम्रो देखेको। यो के होला? यहाँ चाहिँ घोडा छ। कता हिँडेको है? सु हा हा, ए तलतिर झर्नु त। हो नौरा। ओइ।
उता जा अहिले।
माथि माथिबाट है, माथि माथिबाट। साथीभाइ ल आउन, आऊ अर्को काकासँग।
हान्दैन, हान्नु त।
लु।
हान्ने भने कहाँ त्यही त नदी जानु न।
गोरुहरू रहेछ। यहाँ चाहिँ यहाँ छ। मलाई खुट्टा दुखिसक्यो, नानाको जुत्ताले नङ दुखिसक्यो। यहाँनिर हाम्रो टोलीहरू चाहिँ सबै छरबस्ती छ। यहाँनिर कस्तो राम्रो राम्रो घर हो, कल्चर। यो चाहिँ माटोको बनाएर रहेछ क्या, यो चाहिँ फर्सीको, फर्सी जस्तो देखियोस् भनेर। अनि यहाँनिर रहेछ। गाइजहरू, मैले चाहिँ लिम्बू ड्रेस लगाएको, यहाँ हेर न, यहाँ कानमा चाहिँ अडिएन र यतिकै अडाइरहेको छु। आउटफिट चाहिँ भयो।
गाइजहरू, आजको हाम्रो भिडियो चाहिँ यति नै थियो। Thank you for the watching. See you next video. Bye bye.